ती प्रतिक्रान्तिका नायक अहिले को छ त भन्दा प्रचण्ड प्रतिक्रान्तिको नायक हुन खोजिराखेको छन्। र पुराना दलहरू केपी ओलीदेखि लिएर यी मधेसवादी दलहरू यी सबै प्रतिक्रान्तिकारी हुन् अहिलेका। जसरी विश्वेश्वर प्रसाद कोइराला 7 सालमा प्रजातन्त्र आइसकेपछि जसरी प्रतिक्रान्तिहरूका आए, खुकुरी दलदेखि लिएर दुनियाँ थोक त्यहाँको बनाएर ल्याए पुराना सत्ताधारीहरूले जसको सत्ता गुमेको थियो, अहिले यिनी खुकुरी दल जस्तै हुने यी पुराना पार्टीहरू समस्यामा बसिरहने, समस्या राखिरहने, त्यो समस्या देखाएर सधैँ राजनीति फिटिरहने पुरानाहरूको त्यो सोच थियो। बालनलाई उडाउन खोज्नुपर्ने जरुरी छैन, बालनले जे भनेको सही छ, बालनले भनेको सही हो, प्रधानमन्त्रीले भनेको हो, तर के हो भने सम्बन्ध उसँग कायम अझ नबिगरोस्, ओलीको जस्तो पारामा सम्बन्ध नजाओस् भन्नको लागि चाहिँ, ओलीको जस्तो मूर्खतापूर्ण नदेखियोस् भन्नको लागि चाहिँ होइन, हामी मिलेर सम्झाउनुपर्छ, सुल्झाउनुपर्छ भन्ने हो। जो इन्डियाको दलाली गरेर म राजनीतिमा उचाइ प्राप्त गर्न सक्छु कि भन्ने भ्रममा बाँचेका केही दलालहरू छन्। यस्तै दलाल मध्येका केही मानिसहरूमा पर्छन् अमरेश। गगन विश्वप्रकाश र गुरुराज घिमिरेको काङ्ग्रेस भनेको यो प्रगतिशील कित्ताको छ। जसरी विश्वेश्वर प्रसाद कोइराला 7 सालमा प्रजातन्त्र आइसकेपछि जसरी प्रतिक्रान्तिहरूका आए, खुकुरी दलदेखि लिएर दुनियाँ थोक त्यहाँ ल्याए पुराना सत्ताधारीहरूले जसको सत्ता गुमेको थियो, अहिले यिनी खुकुरी दल जस्तै हुने यी पुराना पार्टीहरू। प्रतिक्रान्ति भनेको एउटा क्रान्तिबाट बनेको सरकारको जस सरकार बनिसकेपछि प्रतिक्रान्तिहरू हुने गर्छन्। ती प्रतिक्रान्तिका नायक अहिले को छ त भन्दा प्रचण्ड प्रतिक्रान्तिको नायक हुन खोजिराखेको छन्।
नेपालको राजनीति कुन दिशातर्फ जाँदैछ?
एकदम ठिक ट्र्याकमा जाँदैछ, तर यसलाई बङ्ग्याउन खोजिरहेछन्। अहिले यो सरकार आइकन लगभग 20वटा जति संस्थाहरूले यो सरकारको विरुद्धमा खडा गरिएको छ। 40 वर्ष मुनिकाले देशको राज्य सत्ता चलाउनु पर्छ भनेर मुभमेन्ट लिएर पहिलोचोटि देशमा हिँड्ने त मै हो नि, हिँडेको त हो नि त। तर के भयो त, हामीले सकेनौँ क्या। अहिले हामीसँग पावर हुने भने इन्डियाले हाम्रो सिमाना मिच्छ। अहिले यो बोल्छ हाम्रो प्रधानमन्त्री कुन भाषा बोल्छ अहिले? तेरोपट्टि म छेप्यास्त्र हान्छु भन्छ नि अहिले, उत्तर कोरिया जस्तो हामीसँग छेप्यास्त्र हुन्थ्यो भने तेरो दिल्लीमा हान्छु म भन्थ्यौँ नि हामी। बालेन जुत्दैन,
त्यही भएर रोस्टममै गएर प्रधानमन्त्रीज्यूले नेपालले पनि भारतको भूमि मिचेको छ भनेर भनिदिनु भएको थियो।
त्यो अर्कै प्रसङ्ग हो। अब त्यो प्रसङ्ग यहाँ यिनी इन्डियालाई खुसी पार्नको लागि र यो सरकारको विरुद्धमा बोलिराखेको छ। पुराना पार्टीहरूले के सोचिराखेको छन् भने यसरी हामीले समस्याहरू हाम्रा पुराना हाम्रै समस्याहरू हामीले गर्न नचाहेका, नगरेका, हामी गर्न चाहँदैनथ्यौँ ती समस्या त सुल्झाउने र त समस्यामा टेकेर राजनीति गर्न खोज्थे। जहिले समस्यामा बसिरहने, समस्या राखिरहने, त्यो समस्या देखाएर सधैँ राजनीति फिटिरहने पुरानाहरूको त्यो सोच थियो। अब एउटा कुरा ल अमरेश र मनिषको कुरा गरौँ, अरू पनि होलान्, केही मान्छेहरू होलान्,
हामी शीर्ष नेताको कुरा गरिरहेका छौँ।
शीर्षै होइन नि त्यो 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 अमरेशको शीर्ष हो, त्यो त्यो अस्ति उपाएर आएको शीर्षै होइन, त्यो अवसरवादी हुन्थ्यो।
प्रगतिपथ हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार, म दीपक पेशी। आज पनि हामी प्रगतिपथको नयाँ अध्यायमा यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। हाम्रो बिचमा उनै विज्ञ व्यक्तित्व पुण्य प्रसाईज्यू पनि उपस्थित भइसक्नु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ यो प्रगतिपथको नयाँ अध्यायमा। स्वागत छ सर हजुरलाई।
हस्, धन्यवाद।
हामी बेला बखत कुराकानी गरिरहन्छौँ यो समय, परिस्थिति र घटनाक्रमलाई लिएर। आज पनि त्यही समयसँग सम्बन्धित भएर हामी फेरि कुराकानी गर्न गइरहेका छौँ। नेपालमा जेनजी आन्दोलनपछि थुप्रै किसिमका परिवर्तन भए। चुनाव भइसकेपछि दुई तिहाईको सरकारले अब देशमा नयाँ परिवर्तन ल्याउला, थुप्रै किसिमका आशा भरोसाहरू। सर्वप्रथम हामीलाई शान्ति र अमन चयन चाहिएको थियो त्यो पछिको घटनाक्रमले चाहिँ, तर वास्तवमा त्यो कुराहरू अहिले देखिन छोडेको छ। जुन हामीले शान्ति अमन चयन भनेका थियौँ ती कुराहरू देखिरहेका छैनौँ। यो वास्तविकता, यो राजनीति कुन दिशातर्फ जाँदैछ सर अहिले?
एकदम राम्रो कुरा। पहिलो कुरा त हामीले के बुझ्न जरुरी छ भने हामी अहिले यो सरकार आइकन लगभग 20वटा जति संस्थाहरूले यो सरकारको विरुद्धमा खडा गरिएको छ र सरकारले अहिलेसम्म गरेका कामहरू हेर्ने हो भने कुनै पनि काम ठिक ढङ्गले गरेको छ। 20वटाभन्दा बढी समस्याहरू आए, त्यो चाहिँ त्यो जुन मानिसहरू माइतीघर मण्डलादेखि लिएर देशभरि प्रदर्शनको लागि खडा भएका थिए, त्यो सबै भनेको पुराना पार्टीहरूले थोपारेको फोहोर हो, त्यसको दुर्गन्ध आएको मात्र हो। तिनीहरूले समस्या राखिराखेका थिए, त्यो समस्या अहिलेको सरकारले सुल्झाउनु छ, अहिलेको सरकारले सुल्झाउनु छ, बालेन सरकारले।
र त्यो दुर्गन्धमा टेकेर यिनीहरू बालेन सरकारमाथि प्रहार गरिरहेका छन्, जबकि यसले उनीहरूकै समस्या हो त्यो। अहिले यिनी यो सरकारले क्रिएट गरेको कुनै पनि समस्या होइन। जति माइतीघरमा उभिएका छन्, हिजोका शिक्षकका आन्दोलनका कुराहरू हुन्, लघुवित्तका कुराहरू हुन् अथवा मिटर ब्याजीका कुराहरू हुन्, यी सबै समस्याहरू पुरानाहरूले नसुल्झाएका समस्याहरू हुन्, थोप राखेका समस्याहरू, त्योमाथि टेकेर राजनीति गरिरहेका समस्याहरू अहिलेको सरकारलाई अप्ठ्यारो पार्ने हेतुले यिनीहरूले सोचेका छन्। पहिलो कुरा अहिलेको सरकारले गरेको छ कि छैन, शान्ति अमन चैन कायम भएको छ कि छैन भन्ने कुरामा त्यो नै प्रश्न अलिकति बायस जस्तो देखिन्छ। तपाईँ हेर्नुहोस्, अहिलेको वास्तवमा गृहमन्त्री त अहिलेसम्म इतिहासमा यिनीहरूले अहिलेसम्मको नभएको गृहमन्त्री पाएको छ जस्तो भएको छ। उहाँबाट मिटर ब्याजीहरू आन्दोलन गर्न हिँड्छन्, ती मिटर ब्याजीहरू काठमाडौँमा आएर आन्दोलन गर्थे, पहिला पहिला माइतीघर मण्डलामा आएर आन्दोलन गर्थे। तर मिटर ब्याजीहरू आन्दोलन गर्छु अब काठमाडौँमा गएर हिँडेका मिटर ब्याजीहरूलाई निजगढमा हाइवेमा रोकेर त्यहीँ वार्ता गरेर त्यहीँबाट फिर्ता पठाउन सक्ने सक्षम गृहमन्त्री हो नि त। यो एउटा कुरा। लघुवित्तको कुरा समस्या पनि त्यसरी नै वार्ताबाट, सहकारीको कुराहरू यिनीहरूले के के भनिरहेको थिए, सहकारीको कुराहरू पनि पैसा बाँड्न सुरु गर्यो, सहकारी पनि यिनीहरूले पनि थोपरेको समस्या हो एक। अर्को तपाईँ हेर्नुहुन्छ भने यिनीहरूले धेरै धेरै कराएको भनेको सुकुम्बासीको, सुकुम्बासी चाहिँ यहाँबाट उठाइदियो, यहाँबाट हाम्रा, त्यो भावना, त्यो इमोसन, मान्छेको इमोसनमा खेल्न खोजिरहेका थिए पुराना दलहरू, पुरानो सत्ताहरू, पुरानो शक्तिले खेल्न खोजेको थियो। तर सुकुम्बासीको अवस्था के रहेछ त भन्दाखेरि सुकुम्बासी कति रहेछन् भन्ने कुराको त फाइनल भयो नि त, सुकुम्बासी त रहेनछन्, थोरै रहेछन् नि त। ती सुकुम्बासीहरूलाई त्यही उनीहरूकै जिल्लामा, उनीहरूकै ठाउँमा जग्गा उपलब्ध गराउने भनेर जुन निर्णय गर्यो, अहिले सुकुम्बासीको समस्या कति मत्थर भएको छ सबैतिरबाट हो। भनेपछि के हो त भन्दाखेरि पुराना पार्टीहरूले के सोचिराखेको छन् भने यसरी हामीले समस्याहरू, हाम्रा पुराना हाम्रै समस्याहरू हामीले गर्न नचाहेका, नगरेका, हामी गर्न चाहँदैनथ्यौँ ती समस्या त सुल्झाउने र त समस्यामा टेकेर राजनीति गर्न खोज्थे, जहिले समस्यामा बसिरहने, समस्या राखिरहने, त्यो समस्या देखाएर सधैँ राजनीति फिटिरहने, पुरानाहरूको त्यो सोच थियो। तर त्यो सोच अब अहिले लागु हुँदैन, अहिलेको गृहमन्त्री अहिलेको प्रधानमन्त्री भएको ठाउँमा लागु हुँदैन भन्ने देखिन्छ। र यिनीहरूलाई के लागिरहेको छ भने हाम्रो यो अहिलेको सरकार चाहिँ अलोकप्रिय भइराखेको छ है, बालेन अलोकप्रिय भइराखेको छन् भन्ने यिनीहरूलाई भ्रम परिराखेको छ, एकदम भ्रममा छन् यिनीहरू,
त्यो त देखिरहेको छैन। र अलोकप्रियता जुन बालेन शाहको चर्चा परिचर्चा चुनाव अघि र चुनाव भइसकेपछि र प्रधानमन्त्री भइसकेपछि जुन पिरियड थियो र यो 100 दिन, अहिले त 100 120-30 दिन भइसक्यो, अब त लगभग त्यति भइसक्यो भनेपछि त अहिले त यो 100 दिनको पिरियड हेर्दाखेरि त प्रधानमन्त्री बालेन शाहज्यू लगायत रासोपाको पनि विरोध त हुन थालिसकेको छ नि जनमानसमा।
विरोध भएकै छैन जनताले।
फेरि भोट दिएकै जनताहरूले विरोध गरिरहेका छन्।
होइन, जनताले कसैले विरोध गरेको छैन। अहिले पनि जुन भोटर छ, जसले रासोपालाई भोट हालेको छ र त्यो कुनै पनि जनताले विरोध गर्दैन। यिनीहरूले उचालेका पुरानो सत्ताहरू अहिले प्रतिक्रान्ति गर्न खोज्दैछन्। प्रतिक्रान्ति भनेको एउटा क्रान्तिबाट बनेको सरकारको जस सरकार बनिसकेपछि प्रतिक्रान्तिहरू हुने गर्छन्। ती प्रतिक्रान्तिका नायक अहिले को छ त भन्दा प्रचण्ड प्रतिक्रान्तिको नायक हुन खोजिराखेको छन्। र पुराना दलहरू केपी ओलीदेखि लिएर यी मधेसवादी दलहरू यी सबै प्रतिक्रान्तिकारी हुन् अहिलेका। जसरी विश्वेश्वर प्रसाद कोइराला 7 सालमा प्रजातन्त्र आइसकेपछि जसरी प्रतिक्रान्तिहरूका आए, खुकुरी दलदेखि लिएर दुनियाँ थोक त्यहाँको बनाएर ल्याए पुराना सत्ताधारीहरूले, जसको सत्ता गुमेको थियो, अहिले यिनी खुकुरी दल जस्तै हुन् यी पुराना पार्टीहरू। अब लोकप्रिय भएको
पुराना दल लगायत पुराना दल पनि भनिराख्नु भएका छौँ हामी, तर आफ्नै दलभित्रका व्यक्तिहरूले पनि त विरोध गरिरहेका छन् अहिले सरकारको, हामी त्यो पनि त हेरिरहेका छौँ अहिले।
यस्तो छ। अब दुईवटा तिनवटा यसमा अब फेरि यसलाई पनि हामी जानुपर्छ। पहिले हामी यसलाई सकौँ कि उनीको लोकप्रिय छन् कि छैनन् भन्ने कुरामा। मधेसमा समस्या देखियो, सुनसरीमा समस्या देखियो। त्यो समस्यालाई यिनीहरूले धार्मिक रङ्ग दिन खोजे राजनीति गर्नको लागि। धार्मिक रङ्ग दिएर राजनीति गर्न सकिन्छ भन्ने यिनीहरूलाई लाग्यो र यिनीहरूले त्यो समस्यालाई बढाइ चढाइ गर्न खोजिरहेका थिए। तर कुशलतापूर्वक अरूको सरकारको पालामा, पुरानो सरकारको पालामा भएको भए त्यही समस्या यति भयानक समस्या हुन्थ्यो कि देशमा द्वन्द्वै चल्थ्यो। तर यिनीहरूले चाहँदा चाहँदै पनि यिनीहरूको इच्छा विपरीत त्यो समस्या यो सरकारले रोक्न सक्यो। त्यहाँ पनि सुदनको सक्रियता देखिएको छ। यिनीहरू भन्न त भन्छन् सुदन यस्तो हामीले गृहमन्त्री पायौँ, पहिला बिपीबाट सुरु भएको भन्छन्, तर पहिलाका निकममा गृहमन्त्रीहरू, बिपीको कुरा छोडौँ, अरू यो देशमा निकममा भ्रष्ट गृहमन्त्रीहरू मात्रै पाएका थियौँ हामीले। गतिलो गृहमन्त्री तपाईँ हेर्नुहोस्, इतिहास पल्टाएर हेर्नुहोस्, छैन। र जनताको घरमा गएर जसलाई सरकारको गोली लागेको छ, अब साँच्चै भन्ने हो भने यो अहिले गोली लाग्नेमा पनि गोली लाग्ने हत्या जुन 3 जना जनताको मृत्यु भएको छ, नागरिकको मृत्यु भयो, त्यो नागरिकको मृत्युलाई तपाईँ हेर्नुहुन्छ भने त्यो त पहिला 76 जना केपी ओलीको कारणले मृत्यु भयो, अहिले साँच्चै भन्ने हो भने त प्रदेशको कारणले मृत्यु भयो भन्नु पऱ्यो नि, त्यो हिक्मत कार्कीको कारणले मृत्यु भयो भन्नुपर्छ।
होइन, त्यति बेलाको अवस्थामा पनि हामीले त्यति बेला त त्यो जिल्लाको सिडिओको कारणले पनि मृत्यु भयो भनेर पनि त उल्लेख गर्न सकिन्छ होला।
अब त्यो केन्द्रमा भएको थियो, त्यो केन्द्रमा भएको थियो, त्यो केन्द्रमा भएको थियो, त्यो केन्द्रमा भएको थियो। अहिलेको प्रदेशको भने प्रदेशको हिक्मत कार्कीले जवाफदेहिता लिएर उसले चाहिँ राजीनामा गर्नुपर्छ। त्यसको प्रान्तमा भएको छ, त्यसको प्रदेशमा भएको छ।
होइन, अभिभावकको सङ्कट
1 2 अभिभावकै त्यही हो, प्रदेशको अभिभावकै हिक्मत कार्की हुन्, तिनीहरूले राजीनामा दिनुपर्छ। 1 र यसलाई अलिक बलशाली बनाउनुपर्छ भोलिका दिनमा, यो यसलाई अलिक विस्तृत कुरा हुन्छ। र अरू लोकप्रिय भयो कि भएनन्, अलोकप्रिय भयो कि भन्ने। अस्ति यो घटना भइसकेपछि एउटा प्रधानमन्त्रीको 4 मिनट जतिको एउटा भावुक र गम्भीर र वक्तव्य आयो, देशवासीको नाममा सम्बोधन भयो। त्यो सम्बोधन तपाईँ हेर्नुहोस्, त्यो सम्बोधन 4 करोड मान्छेले त उहाँकै पोस्टमा गएर हेरेका छन्। एकछिन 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 एकछिन, 4 करोड मान्छे भन्दा पनि 4 करोड पटक सुन्नुहोस् सुन्नुहोस्,
होइन, 4 करोड मान्छेले हेरे सर, तर त्यो सम्बोधन घटना भएको 1-2 दिन अगाडि मात्रै भइदिएको भए 3 जना व्यक्ति मर्ने थिएनन् होला नि।
होइन रङ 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 मान्छे त पहिल्यै मरिहाले, पहिला सुरुको त राष्ट्रको नाममा एकछिन एकछिन, राष्ट्रको नाममा सम्बोधन गर्ने भनेको हो दुईजना भाले जुधेर लडेर छन् भने अनि त्यहाँ सम्बोधन गर्न जाँदैन।
होइन, त्यसको फर्स्ट
जब घटनाले गम्भीरता देखिन्छ तब राष्ट्रको नाममा सम्बोधन हुन्छ, गम्भीरता छ भने। त्यो गम्भीरता देखेपछि नै गरियो। त्योभन्दा अगाडि के गरियो त भन्दा त्यसलाई सल्टाउनको लागि, त्यसलाई सुल्झाउनको लागि सुरक्षाकर्मीहरू परिचालन गरियो, कन्ट्रोल गर्नुपर्ने ठाउँमा कन्ट्रोल भयो। तर पनि त्यो देशव्यापी रूपमा त्यसलाई उचाल्न खोजियो पुरानो सत्ताधारीहरूले, त्यसलाई देशभरि देशव्यापी रूपमा लिएर जान खोजिसकेपछि बालेनको राष्ट्रको नाममा सम्बोधन, प्रधानमन्त्रीको सम्बोधन आइसकेपछि त्यो मत्थर भएर गयो। त्यो कारणले गर्दाखेरि पुरानाहरू के गरिराखेको छन् भन्दा अलोकप्रिय भयो, केही पनि अलोकप्रिय भयो। यी भुइँफुट्टाहरू, ती हिजो खाइपाई आएका दलालहरू, बिचौलियाहरू, तिनीहरू हुन् बा उफ्रिरहेका अहिले, ती विरोध गर्नेहरू तिनीहरू छन्। आम जनताले त यो सरकारलाई गम्भीरतापूर्वक 35 वर्षदेखिको फोहोर सफा गर्न भनेर आएको सरकार हो। 120 दिनमा फोहोर सफा हुँदैन, 120 दिनमा सुरुवातै हुँदैन, केही पनि हुँदैन। 120 दिनमा त यिनीहरूले मन्त्रीमण्डल बनाएका बनाउँदैन थिए। तपाईँ शेरबहादुर देउवाको इतिहास हेर्नुहोस्, तिनलाई मन्त्रीमण्डल बनाउनै 120 दिनभन्दा बढी लागेको थियो एउटा मन्त्रीमण्डल।
होइन, त्यतिखेरको अवस्था र अहिलेको अवस्था धेरै फरक छ।
त्यसकारण अवस्था यतै हो, फरक छैन, फरक छैन।
होइन, अहिले त एउटै दलको बहुमत सरकार छ, यो कुरा मन्त्रीमण्डलको विषयमा त धेरै हेरिराख्नु परेन नि। यो
त्यही खेल त खेल्दैछन् अहिले पुरानै यिनीहरू। अब यहाँ केन्द्रमा खेल्न पाएनन्, तर गाउँमा शिकार गर्न गएका जस्तो गरेर यिनीहरू प्रदेशमा अहिले त्यही खेल खेल्दैछन्। यिनीहरू कहाँ सुध्रेका छन्?
फेरि नयाँले पनि सर त्यति जस्तो हजुरले उठाउनुभयो सुकुम्बासी समस्या भनेर उठाउनुभयो, सुकुम्बासी समस्या काठमाडौँबाट सुकुम्बासी बस्तीहरू भत्काइसकेपछि फेरि सरकारको कसरी भन्ने निर्णयहरू छिटो लिने ताद्रुपता भन्ने कि अलि छिटो एक्सनमा उत्रिहाल्नुपर्छ भन्ने भयो कि के भयो, फेरि लगेर त्यही खोलाको किनारमा त बसाएको हामीले देख्यौँ, फेरि हामीले ती दुःखहरू पनि त देख्यौँ ती सुकुम्बासीहरूको। फेरि मान्छेहरूलाई हामी सोध्छौँ अहिले व्यवस्थापन भयो, तर त्यो व्यक्तिहरूले त्यो 3-4 महिना पाएको पीडा त हामीले महसुस, उनीहरूले कस्तो पीडा महसुस गरेका होला। ती कुराहरू त सरकारको निर्णय, सरकारका गरेका कार्यहरू नराम्रा छैनन्, तर निर्णय लिने शैलीहरू जुन निर्णय लिइसकेपछि हामीले फेरि त्यसमा अब फेरि हजुर यसरी भनिरहँदाखेरि नयाँ नयाँ सरकार हो बनिरहेछ, 35 वर्षको फोहोर भन्न मिलेन, किनकि प्रधानमन्त्री भइसकेको व्यक्तिलाई सिकिरहेछ, सिकाउनलाई प्रधानमन्त्री पठाएको होइन होला, सिक्नलाई गृहमन्त्री बन्न पठाएको होइन होला, त्यसरी
होइन, सिक्नै पर्दैन। यिनीहरूभन्दा त्यो पुराना दलभन्दा 1000 गुणा बढी यिनीहरू जान्दछन्, यिनीहरू पढे लेखेका छन्, सबै कुरा यिनीहरूसँग हेर्ने दृष्टिकोण।
अनि त्यो यस्ता किसिमका सानातिना
पहिलो कुरा के हो भने जनपक्षीय भएर हेर्ने दृष्टिकोण भइसकेपछि यिनीहरू सिक्नु पर्दैन जनताको पक्षमा भएपछि। जनता घरमा कुन चाहिँ सिकेको हो, यिनीहरूले सिकेका थिए कहिले? कुनै देशमा सरकारको गोली लागेर मान्छेको मृत्यु भएको छ, त्यही घरमा गएर त्यो मान्छेसँग सम्झौता गरेको इतिहास छ कुनै गृहमन्त्रीले? छ? तपाईँ देखाउनुहोस् मलाई, अरू केही नगर्नुहोस्।
अनि त्यस्तो
तपाईँ त्यो घरमा ती यी दलाल बिचका दलालसँग सम्झौता गर्ने होइन, त्यो घरको जो पीडित छ त्यो पीडित परिवारसँग गएर त्यहाँ बसेर गएर सम्झौता गरेको छ। त्यो हो नि सम्झौता गर्ने भनेको, गृहमन्त्रीको भनेको त्यो गृहमन्त्री हो। त्यसकारण यिनीहरूसँग सिक्ने होइन। फेरि यो भावनाको राजनीति यिनीहरूले के गर्छन्, ओहो यिनीहरू संवेदनशील छन् सुकुम्बासीप्रति, कहिले थिए सुकुम्बासीप्रति? यिनका पालामा पुरा गाउँ गाउँ पुरै त्यो खोलाको किनार बगेर मान्छे डुबेर मरेको त्यो अघिल्लो वर्ष होइन, हामीले नदेखा होइन। त्यसकारण अहिले के हुन्छ भने कुनै चिजबाट मुक्ति पाउनको लागि कुनै चिजबाट मुक्ति पाउनको लागि अलिकति सङ्घर्ष, त्यो कम्फोर्ट जोन खोजेर बस्ने होइन, कुनै चिजबाट मुक्त हुनको लागि त अलिकति दुःख हुन्छ। त्यही दुःख हो अहिलेको सुरुको, त्यो जुन वास्तविक सुकुम्बासी छन् तिनीहरूले दुःख पाएकोमा, पीडा पाएकोमा त्यो विचारणीय कुरा हो। र तिनीहरू पनि अब अहिले आएर असन्तुष्ट छन् कि छैनन् त बिस्तारै जानुहोस् तपाईँ। त्यो प्रायोजितदेखि बाहेक प्रायोजितहरू मात्र हो जो त्यहाँ हुकुमवासीहरू थिए जसले आफूले घर जग्गा कब्जा गरेर तिनीहरू त भाडा लगाएका थिए त्यहाँ, तिनीहरूलाई सुकुम अहिले जसलाई सरकारले लिएर गएको छ ती भनेका त हुकुमवासीले जुन खोलाको किनार कब्जा गरेर घर बनाएको थियो त्यसमा भाडामा बस्ने मान्छे हुन्, तिनीहरूलाई केही अधिकार थिएन त्यहाँ, अधिकारै थिएन तिनीहरू। सुकुम्बासी तिनीहरू थिए, तिनीहरूलाई भाडामा लाएर हुकुमवासीहरूले बसेका थिए। ती हुकुमवासीलाई हुकुमवासीको घर भत्काइदिएर सुकुम्बासीलाई लिएर गएको सरकारले। त्यसकारण यो सरकारले गरेको त्यो निर्णय भनेको जति ढिलो गर्यो त्यति यिनीहरूलाई फाइदा हुन्थ्यो, खेल्न पाउँथे, त्यस कारण छिटो गरेको छ।
हामी यो विषयतर्फ जाऊँ। आफ्नै दलका व्यक्तिहरू, शीर्षस्थ नेताहरू, हामी जति बालेनको उचाइ मधेसमा चुलिएको, उहाँ मधेसको छोरो भएर चुलिएको थियो, त्यो घटेको कुरा गरे होइन थियो।
होइन तपाईँ घटो भन्न चाहनुहुन्छ, घर एक अक्षर गरेर छैन, घटेको छैन।
त्यसैसँग सम्बन्धित व्यक्ति अमरेश कुमार सिंह हुनुहुन्थ्यो। अहिले अमरेश कुमार सिंह एकदमै विरोधमा उत्रिनु भएको छ सरकारप्रति। त्यस्तै अन्य नेताहरू मनिष झा लगायतका नेताहरू सरकारको कटाक्ष गर्दै हिँडिरहेका छन्।
मनिष झाले कहाँ कटाक्ष गरे सरकार? एक छैन, अब एउटा कुरा ल अमरेश र मनिषको कुरा गरौँ, अरू पनि होलान्, केही मान्छेहरू होलान्,
हामी शीर्ष नेताको कुरा गरिरहेका छौँ।
शीर्षै होइन नि त्यो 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 अमरेशको शीर्ष हो, त्यो त्यो अस्ति उपाएर आएको शीर्षै होइन, त्यो अवसरवादी हुन्थ्यो। मुख्य कुरा के हो भने केही मानिसहरू छन् जो इन्डियाको दलाली गरेर म राजनीतिमा उचाइ प्राप्त गर्न सक्छु कि भन्ने भ्रममा बाँचेका केही दलालहरू छन्। यस्तै दलाल मध्येका केही मानिसहरूमा पर्छन् अमरेश। अमरेशको के छ भने यिनको उत्तेजना, यो जुन उत्तेजित भएर डिप्रेसनमा गएको मान्छेले एकदम एक्साइटेड भएर उत्तेजित भइरहने, बारम्बार उत्तेजित भइरहने जुन किसिमको वक्तव्यबाजी यिनले गरिराखेको छन्, यिनको पहिला यिनको क्यारेक्टर हेर्नुहोस् तपाईँ। यिनको क्यारेक्टर हेर्नुहुन्छ भने तपाईँ यिनलाई अब केही पद यिनले खोजेका थिए, त्यो पद नपाएकोमा यिनी उत्तेजित छन् एक। दोस्रो कुरा यिनी कुन बेलादेखि उत्तेजित भएको छन् भने जब यो सरकारले सीमाबाट 100 रुपियाँभन्दा बढीको सामान लिएर आउन पाइँदैन भनेर नेपालभरिका कृषिदेखि लिएर सारा हिजो एउटा विषादी भएको तरकारी छिराउन नछिराउँ है भन्न नसक्ने सरकार पुराना केपी ओलीका पालामा त्यो फिर्ता ल्यायो, विषादीयुक्त तरकारी नेपाल नभित्र्याउने भन्दाखेरि त्यो नसकेर रोकेकामा अहिले बालेनले कुनै तरकारी त के केही पनि चिज 100 रुपियाँभन्दा बढीको भन्सार नतिरी ल्याउन पाउँदैनस्, तरकारी होस् कि जेसुकै होस् भनिसकेपछि यिनीहरूको औडा र बाहिरबाट दक्षिणबाट प्रायोजित पात्र बनेर यिनीहरू उनीहरूको लागि काम गरिराखेको छन् अहिले अमरेशहरूले। र उनीहरू के भन्दैछन् भने भावना बेच्न खोज्दैछन्, मेरो डोमको लागि, मेरो मुसरको लागि, मेरो उसको लागि के भयो, पुरा जुन सिस्टमै पुरानो सत्ताले ध्वस्त पारेको छ, शिक्षाको व्यवस्था जो मधेसमा सरकार छ, मधेसको सरकारले गर्न सक्दैन, त्योमा एउटा बालन आएको 120 दिनमा के हुन्छ, अनि डोमको अधिकार कोनि के को अधिकार भनेर जनतालाई उचाल्न खोजिरहेको छन्। भनेपछि यिनले के गर्न खोजेको हो भने यिनी इन्डियालाई खुसी पार्नको लागि र यो सरकारको विरुद्धमा बोलिराखेको छ।
जुन भारतको भूमि नेपालले पनि मिचेको छ भनेर यो कुरा उठाउनु भएन, तर के कुरा उठाउनु भयो भन्दाखेरि ब्रिटेनलाई बसाउने कुरा चाहिँ हुँदैन, हामी तीन पक्ष मिलेर, हामी तीन पक्ष होइन दुईटा छिमेकी मुलुक मिलेर चाहिँ काम यो जुन सीमा विवाद छ यसलाई चाहिँ समाधान गर्छौँ भन्नुभयो। एउटा कुरालाई तीनचोटि परिमार्जित गर्नुभयो सरकारले। तर जुन सरकार कसलाई, परराष्ट्र मन्त्रीलाई के भन्ने, एउटै परराष्ट्र मन्त्रीलाई शिशिर खनालकै रूपमा हेर्ने कि अनि प्रधानमन्त्री बालेन शाहलाई
सरकारले गरेको छैन, सरकारले गरेको छैन। पहिलो कुरा के बुझ्नुपर्छ भने होइन यसरी हेर्नुपर्छ, यसरी हेर्नुपर्छ। कुनै पनि कुरालाई के हुन्छ भने यो तरिकाले भनेको होला भनेर अरूलाई कन्भिन्स गर्नुपर्छ।
होइन होइन खनि
सुन्नुहोस् है, एकछिन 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 एकछिन। पहिलो कुरा त्यो नेपाली जनतालाई हामीलाई त थाहा छ नि, पर भने ब्रिटिस पनि ल्याउनुपर्छ, किन पर्दैन? एकछिन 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 एकछिन, हामीलाई थाहा छ नेपाली जनताले मन पराउँछ, भोलि संयुक्त राष्ट्रसङ्घ ल्याउनु पऱ्यो भने ल्याउनुपर्छ, ब्रिटिस ल्याउनु, हामीले भन्ने हो यो, हामी जनताले चाहन्छ यो, किन हेपेर बस्छ इन्डियासँग?
हामीले भने त हुँदैन होला नि सर।
बस्दैन। तर के हो भने कूटनीति बिग्रिन्छ, अब सम्बन्ध चाहिँ नबिगारौँ, चाहना त त्यही हो हामी सबैको। यो इन्डियाबाट समस्या सुल्झिँदैन। एकछिन एकछिन एकछिन,
जनताको चाहना त जनताको चाहना त इन्टरनेसनल लले मान्दैन होला नि।
इन्टरनेसनल लले मान्छ, इन्टरनेसनल इन्टरनेसनल लले मान्छ, नै नै यस्तो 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 हुन्छ।
इन्टरनेसनल ल जनताको चाहना मान्छ कि त्यहाँको जुन जुडिसियरी छ, जुन गभर्मेन्ट छ त्यसको भने मान्छ।
इन्टरनेसनल लले हामीले मुद्दा लानै पाउँदैन भन्ने होइन, पाउँछ, हामी लान पाउँछ, तर त्यो मुद्दा प्रभावकारी रूपमा संयुक्त राष्ट्रसङ्घ लागू गर्न सक्छ कि सक्दैन पछि फाइनल इन्टरनेसनल कोर्टले उ गर्यो भने पनि होइन, अन्तर्राष्ट्रिय अदालतले त्यो, अब त्यो गर्दाखेरि हाम्रो सम्बन्ध यता अलिक बढी बिग्रिने भयो। बालनले भनेको चाहिँ सत्य हो, फेरि भन्नुपर्ने त्यही हो, इन्डियालाई तह लाउनलाई संयुक्त राष्ट्रसँग जानु पऱ्यो भने जाने हो, बेलायत ल्याउनु पऱ्यो भने ल्याउने हो, त्यो हाम्रै हो भने हो, त्यो हाम्रै हो, ल्याउने हो भने हो। तर के चाहिँ हो भने अब त्यसले सम्बन्ध अलिक बढी बिग्रिने भयो अब भनेर त्यसलाई मिलाउनुपर्छ कहिलेकाहीँ। त्यो मिलाएको हो परराष्ट्र मन्त्री होइन भने होइन, उसलाई मात्रै मिलाएको हो, जनतालाई होइन भने होइन, जनतालाई हो ल्याउने हो, भोलि आवश्यक पऱ्यो भने मै भयो भने ल्याउने हो, म प्रधानमन्त्री भयो भने पनि ल्याउने हो, किन नल्याउने हो? हाम्रो देशको भूमि मिचेर खाइराखेको छ अनि एक्लै दादागिरी देखाइरहेको छ सेना राखेर, अनि हामीले स्पष्टीकरण दिँदै हिँड्नुपर्ने यहाँ जनताले हामी किन स्पष्टीकरण दिने? हामी यहाँ जनता के गर्दैछौँ भने हामीले भन्सार तिरेर 100 रुपियाँ ल्याउनुपर्छ भन्दा यहाँका बकमफुसे नेताहरू प्रचण्डहरू गएर बाटामा गएर उफ्रिराखेको छन्। जनताले दुःख पाए 100 रुपियाँको पनि ल्याउनु पर्ने भन्सार तिरेर भनेर उफ्रिरहेका छन्। यी त दलाल हुन् नि उताको, उसलाई घाटा छ इन्डियालाई, हामीलाई घाटा छ थोरै। भन्सार तिरे भन्सार व्यापार
व्यापार रीति र सीमा विवाद फरक विषय होला नि सर।
फरक विषय भने भनेको कुरा सही छ, बालेनले भनेको कुरा सही छ, तर सम्बन्ध बिगार्नलाई यसो धेरै नबिग्रियोस्, अझै सम्बन्ध चाहिँ नबिग्रियोस् भन्ने चाहेको हो सरकारले, भनेको चाहिँ सही छ।
बालेन प्रधानमन्त्रीज्यूले भनेको कुरा सही छ। सीमामा भएका नेपालीहरूले कुटै खाए जुन भारतीय पक्षहरूले दिएको दबाबको विषयलाई चाहिँ कसरी हेर्नु?
हो, त्यही त हेपिएको छ त, त्यही भएर त हामीले गरौँ, कडाइका साथ प्रस्तुत हुनुपर्छ। हामीसँग शक्ति नभएको कारणले हो। हाम्रो कमजोरी के हो भन्दा हामीसँग शक्ति छैन, हामी शक्तिशाली छैनौँ। शक्तिशाली नभएपछि कठोर रूपमा प्रस्तुत हुन सकेनौँ। हामीले सब डिप्लोमेसी प्रयोग गर्नु पर्यो। सब डिप्लोमेसी प्रयोग गर्दाखेरि के भयो भने कहिलेकाहीँ अलिकति झुके जस्तो पनि गर्नुपर्ने भयो। कडा त हामी अहिले हामीसँग पावर हुने भने इन्डियाले हाम्रो सिमाना मिच्छ। अहिले यो बोल्छ हाम्रो प्रधानमन्त्री कुन भाषा बोल्छ अहिले? तेरोपट्टि म क्षेप्यास्त्र हान्छु भन्छ नि अहिले, उत्तर कोरिया जस्तो हामीसँग क्षेप्यास्त्र हुन्थ्यो भने तेरो दिल्लीमा हान्छु म भन्थ्यौँ नि हामी, त्यहाँबाट सेना फ्याँकिनु भने म क्षेप्यास्त्र हान्छु भने हामी भन्न सक्थ्यौँ कि सक्दैनथ्यौँ? अहिले त हामी के हो भने हामी ल्यान्डलक भयौँ। बालेनलाई उडाउन खोज्नुपर्ने जरुरी छैन, बालेनले जे भनेको सही छ, बालेनले भनेको सही हो, प्रधानमन्त्रीले भनेको हो। तर के हो भने सम्बन्ध उसँग कायम अझ नबिगारोस्, ओलीको जस्तो पारामा सम्बन्ध नजाओस् भन्नको लागि चाहिँ, ओलीको जस्तो मूर्खतापूर्ण नदेखियोस् भन्नको लागि चाहिँ होइन, हामी मिलेर सम्झाउनुपर्छ, सुल्झाउनुपर्छ भन्ने।
तर विश्वमा अहिले सर क्षेप्यास्त्रभन्दा पनि ठुलो कुरा सूचना हो, तपाईँको शब्द हो।
ठिक छ, ठिक छ,
र तपाईँले भन्नुभयो अर्को कुरा, हामी जस्तो सानो मुलुकले चाहिँ कूटनीतिक शैलीबाट जानुपर्छ, तर कहिलेकाहीँ कूटनीतिक शैली शब्दहरू हाम्रा जस्ता साना मुलुकका यथेष्ट शब्द मात्रै बनिदिन्छन्, कूटनीतिक बन्दैनन्, ती शब्दका रूपमा मात्रै प्रस्तुत भइदिन्छन्।
पर्छ।
भोलि हामीले प्रमाणका रूपमा पनि प्रस्तुत गऱ्यो भनेपछि ती कूटनीतिक शब्दका रूपमा प्रस्तुत हुँदैनन् कि ती हाम्रा स्वत प्रस्तुत भएका शब्दावली मात्रै प्रयोग हुन भयो भने चाहिँ अप्ठ्यारो हुन्छ। यो विषयलाई चाहिँ यही टुङ्गो। अर्को छ, अहिले नेपालको राजनीतिमा विभिन्न किसिमका परिवर्तनहरू भइरहेका छन्, यो कुरालाई हामीले हेरिरहेका छौँ। तर राजसभाभित्रको हामीले राजनीतिलाई मात्र आकलन गरेर हुँदैन। अहिले चाहिँ शीर्ष दल जुन प्रजातन्त्र, जुन गणतन्त्र, प्रजातन्त्र, लोकतन्त्रका लागि लडेका दलहरू थिए, उहाँहरूको राजनीति पहिल्यैदेखि अस्थिरता थियो, हजुरले भन्ने नै यही हो। तर अहिले जुन कङ्ग्रेसभित्रको राजनीति छ नि, यो किसिमको परिवर्तन आइदिँदाखेरि चाहिँ नेपालको राजनीति, राजसभाभित्रको राजनीति त एक पाटोको फरक पाटो भयो, तर प्रतिपक्ष दलभित्रको राजनीतिमा पनि यस्तो किसिमको विभिन्न किसिमका फरकपन र भिन्नताहरू आउँदाखेरि चाहिँ यसले चाहिँ देशलाई नै सङ्कटमा ल्याउँछ कि भन्ने किसिमका अभिव्यक्ति पनि सुनिन थालेका छन्। यो चाहिँ कसरी हेर्ने?
जब कुनै पनि राजनीतिक दलहरूले सत्ता केन्द्रित राजनीति मात्र गर्छ भने देशलाई सङ्कट त परि नै हाल्छ। हेर्नुहोस्, किनभने सत्ताको लागि जोसँग पनि सम्झौता गर्छ, त्यो जोसँग पनि झुक्छ, जहाँ पनि जान्छ, जोसँग पनि मिल्छ, त्यो कारणले समस्याहरू आउन सक्छ होइन। तर प्रमुख कुरा के हो भने अहिलेको लडाइँ के हो भन्ने बुझ्नुपर्छ क्या हामीले। यति बुझेनौँ भने अहिलेको लडाइँ भनेकै यथास्थितिवादी दक्षिणपन्थी र प्रगतिशीलहरू बिचको लडाइँ हो। यति चाहिँ बुझेनौँ भने हामी फेरि केही पनि बुझ्दैनौँ। यो काङ्ग्रेसको पुरानो देउवा ग्याङ, केपी ओली, प्रचण्ड, यी सबै यथास्थितिवादी शक्ति हुन्, अब दक्षिणपन्थी शक्ति हुन्। अब यिनीहरू मिल्ने भनेको यहाँ हो। जति पनि पुरानाहरू छन् सबै एक स्वरमा लागेर एउटा कोटरीमा आइसकेका छन्। तिनीहरू को आइसकेका छन्? चाहे प्रगतिशील हिजो यहाँ राष्ट्रवादी भनेर देखिएको बालेन होस् कि बालेन अरे के अरे रावल होस् कि केपी हुन् कि प्रचण्ड हुन्, अथवा यी दल बिचका यी मिडिएटर भनेका जो जो छन् यी सबै एउटा कोटरीमा छन्।
के
मिडिया पनि यी बाह्र भाइ मिडिया नै किन नहुन्, ती सबै कहाँ छन्? एक ठाउँ छ, एउटा उसमा छन्। अर्को प्रगतिशील कित्तामा छ र प्रगतिशील कित्तामा केही हदसम्म भनेको यो अहिलेको काङ्ग्रेसको गगन विश्वप्रकाश र गुरुराज घिमिरेको काङ्ग्रेस भनेको यो प्रगतिशील कित्ताको छ, यसलाई प्रगतिशील मान्नुपर्छ अहिले। र यो टिम र बालेन रासोपा टिम मिल्ने टिम हो अहिलेको। यी समानान्तर शक्ति हुन्, अहिले समान शक्ति हुन्, एउटा शक्ति हुन् र तिनीहरू एउटा हुन्। त्यस कारण अहिलेको लडाइँ भनेको हामीले के बुझ्नुपर्छ भने देउबा जो भए पनि भोलि ओलीसँगै मिल्ने हो, प्रचण्डसँगै मिल्ने हो। देउबाले पार्टी खोले पनि जे खोले पनि होइन, त्यसले बालेनकै विरोध गर्ने हो, यो सरकारको विरोध गर्ने हो, रासोपाको विरोध गर्ने हो। किनभने यो सरकारले त जबरजस्ती यिनीहरूको मुखबाट सत्ता खोसेको हो नि त। यो जेनजीले त यिनीहरू त रिस पुरा छ त, कुनै संवेदना छैन। यो देश भाँडमा जाओस् तर यिनीहरूलाई गिराउनुपर्छ, बालेनलाई लडाउनुपर्छ भन्नेमा यिनीहरूको ध्यान छ। किनभने बालेन भनेको सम्पूर्ण युवाहरूको प्रतिनिधित्व गरिरहेको छ, यो प्रगतिशीलको लिडरै बालेन हो अहिले। रासोपा हो होइन म भन्दिनँ, रासोपामा धेरै मानिसहरू प्रगतिशील छन्, तर त्यहाँ पुरानो यथास्थितिवादी विचार भएका मानिसहरू पनि छन् जो अहिले के भन्दैछन् भने यो अब रविलाई रविलाई रवि भनेर यो रवि भनेको पनि यिनीहरूले नै उचालेको हो, यहाँ रवि र बालेन गराउन खोजेको पनि पुरानो सत्ताले हो। त्यसकारण अहिलेको लडाइँ भनेको हामीले के बुझ्न जरुरी छ भने तपाईँ अहिले उसलाई बचाएर, केपी ओलीलाई प्रचण्डलाई बचाएर कुरा गर्दै हुनुहुन्छ भने तपाईँ यथास्थितिवादी हो। तपाईँ अहिलेको सपोर्ट गर्न सक्नु भएको छैन, यो नयाँ शक्तिलाई बालेनलाई सपोर्ट गर्न सक्नु भएको छैन भने तपाईँ यथास्थितिवादी हो, तपाईँ दक्षिणपन्थी हो कि त्यो कित्तामा हुनुहुन्छ तपाईँ। त्यसकारण दुईवटा कित्ता छ अहिले नेपालमा, एउटा छ युवाहरूको प्रगतिशील कित्ता छ, अर्को छ ज्येष्ठ नागरिकहरू बुढाहरूको एक किसिमले भन्ने हो भने यथास्थितिवादी दक्षिणपन्थी छ। त्यो दक्षिणपन्थी शक्तिमा राजा पनि आउँछ, राजावादी पनि आउँछन्। यथास्थितिवादी शक्तिमा यिनी प्रचण्डहरू, यी जति पनि आफूलाई कम्युनिस्ट भनेका छन्, यी सब यथास्थितिवादी शक्ति हुन्। यिनीहरू यो पुरानो सत्ता जुन योभन्दा अगाडिको थियो, बालेनभन्दा अगाडिको, त्यही सत्ता त्यसैमा ढोलीमोली गरेर खान पाउने र त्यसैमा रिङ्गिरहने हुन्। त्यसकारण यो बुझ्नुपर्छ हामीले। यो बुझ्यौँ भने सबै कुरा छर्लङ्ग हुन्छ, यति बुझ्यो भने छर्लङ्ग हुन्छ।
दलाई लामालाई चाहिँ प्रश्रय गरिरहेको सरकारको आशय जस्तो देखिरहेको त्यहीँबाट
त्यसै हाम्रो नेसनल इन्ट्रेस्ट के हो, त्यसबाट दलाई लामा र हाम्रो चिनलाई कसलाई प्राथमिकता दिने भन्ने कुरा त्यहाँबाट थाहा हुन्छ। हामीले कसलाई प्राथमिकता दिँदा हाम्रो देशलाई फाइदा छ के? दलाई लामालाई दिँदा फाइदा छ कि चिनलाई दिँदा फाइदा छ, अमेरिकालाई दिँदा फाइदा छ कि हाम्रो चिनलाई दिँदा फाइदा छ, अथवा कुनै अर्को देशलाई दिँदा फाइदा छ कि चिनलाई दिँदा फाइदा छ भन्दा हाम्रो प्राथमिकता चिनलाई दिँदा फाइदा छ। त्यो भएर हामीले एक चिन नीति लिएका छौँ कि एक चिनसँग हाम्रो सम्बन्ध बिग्रियो भने हाम्रो राष्ट्रिय अस्तित्व सङ्कटमा पर्छ। अब दलाई लामाको प्रसङ्ग के छ भने दलाई लामाको प्रसङ्गै छैन यहाँ, जबरजस्ती लादेको प्रसङ्ग हो। बर्थडे मनायो अरे के मनायो, कसले लुकेर के मनाउँछन्?
कसरी बर्थडे मनायो भन्ने त हामीले समाचार सञ्जालमा पनि देख्यौँ नि।
ए बाबा, कसले केले गुम्बै छ यहाँ, यहाँ शरणार्थी नै छन्, कहाँ के मनाए मनाए त्यो मतलब कुरा होइन। सरकार, प्रधानमन्त्री इन्भल्भ भए, गृहमन्त्री इन्भल्भ भए, सरकारका मन्त्री कोही इन्भल्भ भए भएन नि त। त्यहाँ नभइसकेपछि त्यो सरकारको कार्यक्रम होइन। अब कार्यक्रम गर्न नदिने कि नदिने, गर्न मिल्छ कि मिल्दैन भन्ने कुरा त्यो हाम्रो स्वविवेकको कुरा हो। त्यो चाहिँ हामी दलाई लामाबाट हामीलाई केही पनि फाइदा छैन, यो देशलाई केही फाइदा छैन। यो दलाई लामाका हरेक दलालहरू के भन्छन्, यिनीहरू भन्छन् कि इन्डियामा बुद्ध इन्डियामा जन्मेका हुन् भन्छन्, यी सब दलालहरू त्यो भन्छन्। किनभने इन्डियालाई खुसी पार्नु छ, यिनीहरू अन्तर्राष्ट्रिय स्तरमा यिनीहरू इन्डियालाई खुसी, किनभने इन्डिया बसेका छन् यिनको सरकार, लुक्ने ठाउँ बस्ने ठाउँ उसलाई छानो दिएको त इन्डियाले छ।
आफू लुक्ने ठाउँ भयो। हो।
त्यो भएर यिनीहरू इन्डियाको दलाली गरिराखेको छ। इन्डियाको दलाली गर्ने भनेको हाम्रो विरुद्धमा छ, हाम्रो गौतम बुद्धको विरुद्धमा हुने यिनीहरू, गौतम बुद्धको जन्मस्थललाई यिनीहरू इन्डिया भनिराखेको हुन्छ। त्यस कारण यिनीहरू हाम्रो लागि घातक छन्। यिनीहरूलाई केही यहाँ आएर प्रयोग गरेका छन्, त्यो के छ, मलाई पनि यहाँ फोन गरेर धम्की दिन्छन्, हाम्रो दलाई लामाले गाली गरिसरे भनेर धम्की दिइराखेको हुन्छन् होइन। मैले दलाई लामालाई गाली गरेँ होइन, दलाई लामा मेरो केही पनि पर्दैन, दलाई लामा मेरो बुद्धसँग केही सरोकारको विषय नै होइन। हाम्रो देशको बुद्धलाई जसले इन्डियामा जन्मिएको भन्छ त्यो दलाई लामा मलाई चाहिँदैन, त्यो जतिसुकै भए पनि त्यो एउटा शासक हो तिब्बतको कुनै बेलाको, राष्ट्रलाई धोका दिएर भए
तिब्बत हो, आफै आफ्नै राष्ट्रलाई आफैले धोका दिएर भगौडा।
आफै धोका दिएर भगौडा हो होइन, देश छोडेर भागेको भगौडा हो, नभए ती लड्थ्यो, ती चिनका जेलमा गएर बस्थ्यो बरु होइन। त्यो भागेर हिँडेको भगौडा हुन्। यस्तो भगौडाहरूले राष्ट्रघाती भगौडाहरू हुन्। त्यसकारण यी राष्ट्रघाती भगौडाहरूले अर्काको राष्ट्रलाई पनि हानि पुर्याउँछन्, यिनीहरू नेपाललाई पनि हानि पुर्याउँछन्। त्यो कारणले गर्दाखेरि हामीलाई फाइदा छैन। हाम्रो एक चिन नीतिमा हामी विश्वास गर्छौँ र बालेन त्यसमा अडिग छन् भन्ने कुरा मलाई थाहा छ।
यो आकलन गर्न सकिन्छ सर अहिलेको राजनीति हेऱ्यो भने? जस्तो 62-63 पछि राजाको विरोधमा एउटै राजाको विपक्षमा उत्रिनु परेको थियो जनताहरूले, राजा फाल्नलाई गणतन्त्र स्थापना भयो 64-65 पछि। त्यसपछिका घटनाक्रमले जसरी प्रचण्ड उदाए, जसरी लोकतान्त्रिक पार्टीहरू उदाए, बिस्तारै उदाउँदा उदाउँदै उहाँहरूकै कार्यहरूले भन्ने, उहाँहरूकै प्रवृत्तिले गर्दाखेरि उहाँहरू नासिँदै भाँसिँदै फुट्दै यताउता हुँदै जानुभयो। त्यसपछि चाहिँ के गर्नु पर्थ्यो भन्दाखेरि जनताहरूलाई चाहिँ यी दलहरूप्रति वितृष्णा जगाउनु थियो। वितृष्णा जाग्यो पनि त्यो उनीहरूका कार्यले पनि र उनीहरूको स्वभावले पनि वितृष्णा जाग्यो। त्यसपछि नयाँ पुरानोको खेल भयो, हामी नयाँ पक्षतिर पऱ्यौँ, अब चाहिँ पुराना दलहरू पुराना पक्षतिर पऱ्यौँ। यसो घटनाक्रम हेर्दै जाँदाखेरि त अबको नयाँ भन्ने त नयाँलाई विफल, हजुरले भने जस्तै यी सबै पार्टीहरू लागिरहेका छन् नयाँलाई विफल बनाउने भनेर। जनताहरूको वितृष्णा हामीले सोचे जस्तै नयाँ पार्टीलाई वितृष्णा जगायो भने त्यसपछिको तेस्रो पक्ष चाहिँ फाइदा लिने को हुन्छ? यो घटनाक्रम यसरी हेऱ्यो भने चाहिँ फेरि राजाको सम्भावना, राजाप्रति जनता आकर्षित हुने सम्भावना हुन्छ भनेर जसरी राजावादीहरू लागिरहेका छन्, घटनाक्रमले फेरि राजाका फोटाहरू हाल्नेदेखि लिएर राजा एक्टिभ हुनेदेखि लिएर यस्ता किसिमका घटना दिएका छन्। यो पछिको चाहिँ यो विफल हुनु भनेको चाहिँ त्यसपछिको तेस्रो पक्ष फाइदा हुने चाहिँ को हुन्छ?
पहिलो कुरा के बुझ्न जरुरी छ भने पहिला एक ढिक्का लागेर राजालाई आक्रमण गर्नेहरू अहिले एक ढिक्का लागेर बालेनमाथि आक्रमण गर्दैछन्।
हो।
सबै एक नेपालका सबै दल, पुराना दलहरू सब र पुरानो संस्कार बोकेका यथास्थितिवादीहरू सब एक ढिक्का छन्, ती बालेनको विरुद्धमा छन्। किन? पहिलो कुरा यिनीहरू किन बालेनको विरुद्धमा छन् भन्ने कुरा चाहिँ के हो भने यो अहिलेको परिवर्तन भनेको इन्डियाले नसोचेको परिवर्तन भयो क्या। सबै देशका परिवर्तनहरू इन्डियाको कन्ट्रोलमा भइराखेका थिए, जति पनि राजनीतिक परिवर्तनहरू भएका थिए, चाहे मधेसवादी आन्दोलनको कुराहरू हुन्, चाहे 47 सालको कुरा, 46-47 सालको कुरा होस्, जनआन्दोलनको कुरा होस्, अथवा प्रचण्डले 62-63को होस्, यी सबैमा मुख्य भूमिकाकार को थियो? इन्डिया थियो। मिलाउने भन्नुहोस् जे भन्नुहोस् उसको संलग्नता सक्रियता थियो। र अहिले यो नै यस्तो सरकार हो जसमा एक एक रति इन्डियाको भनेको केही पनि छैन। यो स्वतःस्फूर्त जनताहरूले परिवर्तन गरे, होइन? कहाँ कसले तालिम दियो, यता लियो, अमेरिकाको कसले काउन्सिलिङ दियो, यताउता दियो भने पनि त्यो अमेरिकन काउन्सिलिङमा दिएका जति त अहिले बालनकै विरोध गरिरहेका छन् नि। त्यो बमहरू को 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 छन् नि भाइहरू, अरू भाइहरू पनि छन् होइन, रक्षा बमहरू को को, यी सबै त्यहीँबाट लिएका उ गरेका भन्दै नि त यिनीहरूले त। अहिले ती त ती केपी ओलीकै स्वर बोलिरहेको छन् त, अहिले तिनीहरू त त्यही गगन थापाकै स्वर बोलिराखेको छन् त, उनीहरूका काउन्सिलका मान्छेहरू त। त्यस कारण यो परिवर्तन भनेको टोटल्ली नेपालको जनताहरूले जागरुक भएर पुरानो सिस्टम फाँड्नको लागि गरेको परिवर्तन थियो। त्यो परिवर्तन यति द्रुत गतिमा भयो कि इन्डियादेखि लिएर यहाँका दलहरू नै चकित भयो। त्यो कारणले गर्दाखेरि अहिले यसको विरुद्धमा लाग्ने भनेको जति दक्षिणपन्थीको सहारामा राजनीति अघि बढाउन खोज सक्छु कि म फेरि भन्नेमा छन्, ती सबै अहिले एक ढिक्का भएको छन् यथास्थितिवादी दक्षिणपन्थीहरू। अब तपाईँ भनिराख्नु भएको छ यो शक्ति र यो शक्तिमा अब यो फेलियर भयो भने कुन शक्तिलाई फाइदा हुन्छ भन्ने कुरा। अब बालेनको र यो परिवर्तनकारी यो शक्तिलाई असफल हुने ऊ छैन, छुट छैन। मैले भन्छु यो असफल हुनु हुँदैन, हुन दिँदैन नेपाली जनताले। यदि भयो भने पनि नेपाली जनताले नियन्त्रणमा लिने हो। तर के चाहिँ हो भने अब यहाँ कुनै पनि बेला अलिकति यो सरकारमाथि नचाहिँदो दबाब सिर्जना गर्न खोजियो भने इमर्जेन्सी लाग्न सक्ला, अलिकति एक किसिमले सेना अलिकति अगाडि आउन सक्ला, त्यो पनि आउन सक्छ। तैपनि नेपाली सेनाको इतिहास के छ भने ऊ जहिले पनि शान्तिकालमा पछाडि नै बसेको छ, होइन?
धेरै धेरै
द्वन्द्वकालमा अगाडि भए पनि ऊ शान्तिकालमा पछाडि बसेको छ। त्यो कारणले गर्दाखेरि अब आयो भने पनि न दक्षिणपन्थीहरू आउँछन् न यी यथास्थितिवादी, भनेको यथास्थितिवादी दलहरूको वरिपरि घुमेका यथास्थितिवादी, दक्षिणपन्थी, राजावादी, तपाईँहरू यी दुइटै आउँदैन। आएन, अब आयो भने पनि त्योभन्दा अझै युवाहरू आउँछन्। यो अहिलेको युवाहरूभन्दा अर्को युवाहरूले नेतृत्व गर्छन्।
अब त नयाँ जन्मिनु पर्ला सर, नयाँ।
तर यिनीहरूले जन्मिरहेका छैन, अल्फा छ त, छ, जन्मेका छन् र नयाँ युवाले नेतृत्व गर्छ। अब 10 वर्ष बालेनलाई कुनैले माइकालालले यो देशको शक्तिबाट तल झार्न सक्दैन।
अबको 10 वर्ष।
हाम्रो पुस्ता त यस्तो हो नि, यो हामी जुन नयाँ पुरानो भनिरहेका छौँ नि, हाम्रो पुस्ता त हामी पनि 20 25 26 वर्ष भएका युवाहरू पनि सबै पार्टीहरूसँग आबद्ध भएर लामबद्ध भएर अहिले हामी नयाँ नयाँ भनेर हिँडिरहेका युवा जमात हो नि त हाम्रो। अब हामीले भनिरहेका छौँ फेरि नयाँ आयो भने त देशको अवस्था के हुन्छ भन्नु पनि हामी सक्दैनौँ नि पछि त।
होइन, नयाँ आएर कसरी खराब हुन्छ भने एउटा
नयाँ धेरै जेनजी आन्दोलनको देख्नु भएन तपाईँले?
जेनजी आन्दोलनबाट के खराब भयो? नयाँ आयो, नयाँ आयो त सरकार बन्यो त नयाँ, पुरानोको सिस्टम तोड्दैछ त अहिले, पुरानोको जन्जाल दुर्गन्ध सफा गर्दैछ त यसले, सफा गर्दैछ यसले। त्यहाँ नयाँले त जहिले राम्रो गर्छ नि, नयाँ कहिल्यै नराम्रो हुँदैन क्या। हामीलाई के भ्रम छ भने सधैँ हामी के भन्छ भने एउटा उमेर पुगिसकेपछि कहाँ उसले त जान्दछ, हामी पो जान्ने त अनुभव भन्छ क्या। उसँग अरू चिज हुँदैन नि त, उसँग पावर शक्ति हुँदैन, ऊ जिउको शक्तिलाई इन्कार गर्न थाल्छ। अब ऊ के भन्छ, ए माइन्ड ठुलो कुरा हो भन्न थाल्छ, किन उसको जिउ त चल्दैन, अब अपाङ्ग भइसक्यो शारीरिक रूपमा, होइन? अनि ऊ माइन्ड ठुलो कुरा हो भन्छ, सम्बन्ध ठुलो कुरा हो भन्न थाल्छ। होइन, त्यो केही पनि। तपाईँसँग सार्प माइन्ड पनि हुनुपर्छ, तपाईँसँग शरीर पनि ठिक हुनुपर्छ र त्यो युवा हुनुपर्छ। पुरानो 60 वर्षको मानिस, अहिलेको म के भन्छु भने अहिलेका 50-60 वर्षका मानिसहरूले जे ज्ञान हासिल गरेका छन् अहिलेको 30 वर्षको मानिसले जान्दछ क्या त्यो कुरा। 60 वर्षको मानिस अध्ययनशील राम्रो एकदम पढे लेखेको मान्छे छ नि, त्यो मान्छेको जति अहिले 30 वर्षको केटाले जान्दछ क्या, जो त्यो विषयमा इन्ट्रेस्ट राख्छ, कुनै पनि विषयमा, समूल विषयमा पनि। अब त अहिलेको पुस्ता त, अब युवा त राजनीतिमा पनि रुचि राखेको छ, उसले राजनीतिमा पनि यिनीहरूभन्दा कम हुँदैन। अबको युवा भनेको राजनीति सिक्छ अहिलेदेखि, र अबको युवा राजनीतिमा पनि कम छैन र यिनीहरूभन्दा कुनै पनि कुरा कम छैन। त्यस कारण जति नयाँ आउँछ त्यति खुसी हुनुहोस्, तपाईँ दुःखी मान्ने होइन। नयाँ आउँदाखेरि दुःखी हुने होइन, नयाँ आउँदा खुसी हुने हो कि।
प्रलयले ल्याउने प्रलयहरू चाहिँ दुखित हुन्छन् भन्ने हुन्छ।
यो प्रलयपछि फेरि राम्रै हुन्छ। प्रलय ए बाबा, यो एउटा कुरा पहिला 1 करोड 90 लाख वर्ष त यो पृथ्वीमा डाइनोसरको राज्य थियो त, थिएन भने? डाइनोसरदेखि त बाहेक त केही पनि थिएन नि। अहिलेको हाम्रा गाडीभन्दा स्पिड त डाइनोसर कुद्थे नि यो धरतीमा, होइन? डाइनोसरलाई त त्यो बेला लाग्थ्यो होला नि त, पृथ्वीमा हामी छैनौँ भने त केही पनि छैन, केही पृथ्वीको अस्तित्व। अहिले मान्छेलाई पनि त्यो लाग्छ कि मान्छे छैन भने त यो पृथ्वीको के अस्तित्व, तर पृथ्वी त मान्छे नभए पनि चल्छ नि। नेचर मान्छे नभएर यो नेचरलाई के फरक पर्छ? तपाईँलाई मानिलिउँ मान्छे छैन अरे, एउटा पनि मान्छे छैन यो धरतीमा, सबै सुइगे। अब सुइगे भने यो धरतीलाई के फरक पर्छ भने तपाईँले बनाएको सबै प्राकृतिक रूपमा आउँछ। तपाईँका बिल्डिङमा पिपल पलाउँछन्, तपाईँका बाटोहरूमा सबै घाँस पलाउँछन्, जनावरहरू आउँछ। यो काठमाडौँ उपत्यकामा त ठुला ठुला माछाहरू आउँछन्, गोहीहरू आउँछन्, जनावरहरू आउँछन्, यहाँका वरिपरिका जङ्गलमा बाँदरहरू बढ्छन्। प्राकृतिक आफ्नै लयमा चल्छ नि मान्छे नहुँदा पनि। त्यस कारण अब मान्छे नहुँदा त पृथ्वी चल्छ भने बुढो नहुँदाखेरि युवा आएर चल्दैन भने नयाँ आएर चल्दैन, नयाँ आएर चल्छ। त्यो बुढो आओस् नआओस्, बुढोहरू जाउन्, बुढोहरूलाई पन्छाउनुपर्छ जबरजस्ती भने होइन। तर बाटो छेकेर तपाईँ बस्नुहुन्छ भने बाटोको ढुङ्गा जसले बाटो छेकेर राखेको छ भने त्यो ढुङ्गा त पन्छाउनु पऱ्यो नि त। त्यस कारण बुढो मानिसहरू, वृद्ध मानिसहरू जोसँग बुद्धि छैन, जो मानिसहरू देशको नेतृत्व गर्न सक्दैनन्, जबरजस्ती ओगटेर बसिराखेको छन् भने तिनीहरूलाई पन्छाउने युवाहरू आउँछ। आयो, पन्छायो, सकिँदैन कि भन्ने पहिला थियो। हामीलाई सम्म के थियो भने सकिँदैन, यिनीहरूलाई सकिँदैन भने हामी त चाहन्छौँ हारा खाने खाने अवस्थामा पुगिसकेका थियौँ नि त। हामी पार्टी खोले होइन, म यो सबै लडाउन ढाल्न भनेपछि अब त केपी ओली, प्रचण्ड, देउवा सब ढाल्न भनेर पार्टी खोले हो नि त। मैले पनि पुण्य प्रसाईले पनि सचेत नेपाली पार्टी त यो ढाल्न पछार्ने हो यिनीहरूलाई भनेर खोल्या हो। देशका मानिसहरूलाई सबै एकीकृत गर्ने हो। 40 वर्ष मुनिकाले देशको राज्य सत्ता चलाउनु पर्छ भनेर मुभमेन्ट लिएर पहिलोचोटि देशमा हिँड्ने त मै हो नि, हिँडेको त हो नि त। तर के भयो त, हामीले सकेनौँ क्या। हामीले नसकेर हार खाएर अब सकिँदैन क्या, अब बस्नुपर्छ आफ्नै सुती खेती गरेर भनेको बेला युवाहरूले आएर पड्काएका हुन् नि त यिनीहरूलाई। त्यो भएर त हामी उत्साहित भएर यिनीहरूको पक्षमा छौँ। त युवाहरूको पक्षमा किन छु म? के मलाई बालेन के म चिन्छु? बालेनले मलाई पद दिन्छ भन्ने लाग्छ मलाई? मलाई पदमा जानु छ कुनै पुण्य प्रसाईलाई? पुण्य प्रसाईले के पाउनु छ बालेनबाट? केही पनि पाउनु छैन, केही गर्नु छैन कोहीबाट। बालेनलाई म चिन्दा पनि चिन्दिनँ, बालेनलाई मैले डाइरेक्ट अगाडि देखेको पनि छैन, देखेको छैन। बालेनको टिमको कोही देखेको छैन मैले। मैले सुदन गुरुङलाई कहिले देखाएको छु? म सुदन किनभने ऊ गर्दैछ के, एउटा युवा जसले बनाए पनि हुन्छ कि देश बनाउन लाग्नु पऱ्यो, देश अगाडि बढाउन लाग्नु पऱ्यो। अनि एउटा मानिसहरू युवाहरू आएर काम गर्न खोज्दैछन्, अनि कालो चस्मा लायो भनेर न्यु खोजेका छन्। कोही कालो चस्मा लायो अरे, अब कालो चस्मा पनि अब लाउनु हुँदैन भन्ने फेरि सदनमा।
होइन, कालो चस्मा लागेको विषय सांसद भवन, अब संसदमा लाउनु।
अब यिनीहरूले विरोध गर्ने क्या, कालो चस्मा लायो, कालो लुगा लायो, जुत्ता त्यो नेपाली कम्पनीको जुत्ता लायो, प्यान्ट लाएर हिँड्यो, छोरी बोको, यही हो विरोध। बालेनले भ्रष्टाचार गरेको भनेर सुनेको छ? छैन होला नि त। पैसा खायो भनेर सुनेको छ? 70 करोडको टेप आएको छ? आएको छैन होला नि त, होइन? त्यहाँदेखि यिनीहरूले विरोध गर्ने केही पनि छैन। विरोध केमा गरिरहेको छ भने यस्तै नौटङ्की कुराहरूमा विरोध गरिरहेको छ। जुन कुरा सुन्दा चाहिँ कालो चस्मा लगायो भने, कालो चस्मा जतिखेर पनि म पनि लाउँछु, कालो चस्मा लगाएकोमा के विरोध गर्ने? अहिलेको युवा हरेकले लाउँछ। कालो चस्मा भनेको युवाको सिम्बोल हो, लाउन दिनु हुँदैन भन्ने नि कुरा छैन, सिम्बोल हो, युवाले लाउँछ। कालो चस्मा लाउँछ, कपाल पाल्नु पर्यो कपाल पाल्छ। त्यो एउटा कोड स्थापित गरेको छ भने ड्रेस कोड गरिसकेपछि त्यहाँ लाएर जाने कि नजाने भन्ने कुरा एउटा हो। अब कालो चस्मा लाएर त सदनमा जाँदैन होला नि त कोही पनि, नियम भएपछि त जाँदैन। तर छैन भने त युवाको प्रतिनिधित्व गर्दैछ ऊ त, बालेन त युवाको प्रतिनिधित्व गरिरहेछ नि त। त्यो कारणले गर्दाखेरि
होइन, प्रधानमन्त्रीज्यूले चाहिँ युवाको मात्र होइन पुरै देशकै प्रतिनिधित्व गर्न पर्ला। त्यो देशभित्र बच्चादेखि बुढोदेखि।
युवाको नेतृत्व गरेर युवाको कारणले उनी प्रधानमन्त्री भएका छन् क्या। युवाले मन पराएर, युवाले रोजेर, युवाले रोजेको कारणले उनीहरूले बुढाबुढीलाई पनि बुवा आमालाई पनि भने कि यो काम गर्ने मान्छे हो, यो सबैलाई मन पर्यो। त्यसकारण जबरजस्ती प्रधानमन्त्रीलाई कमजोर बनाउने जुन दुस्साहस गरिँदैछ, यो चाहिँ पुरानो सत्ताधारीको फेरो समाएर अगाडि बढ्न खोज्नेहरूको कारणले हो।
अन्तिममा छौँ हामी। तपाईँले जुन कमजोर बनाउने कुरा गर्नुभयो, कमजोर आफ्नै पार्टीको भित्रका लागेका हुन् कि कतै रवि र बालेनको पनि सम्बन्धमा खटपट भएको हो कि भन्ने किसिमका विभिन्न किसिमका प्रसङ्गहरू उठिरहन्छन् बेला बखत, यो विषयलाई चाहिँ कसरी हेर्नु?
होइन, खटपट हुनुपर्ने काम पनि देख्दिनँ म। र अहिले चमक धमक गरेर केही उफ्री पाफ्री गर्नुपर्ने राज्यसभाका सांसदको जरुरी पनि छैन। अहिले सरकारको विरुद्धमा बोल्ने तिमीहरूले बोल्ने बेला भएको छैन। तिमीहरू भुइँफुट्टाहरू केही सिकेका पनि छैनौ, भर्खर सिक्दैछौ, तिमीहरूलाई आफ्नै बारेमा केही थाहा छैन। एउटा सांसदको भूमिका के हुन्छ नि तिमीहरूलाई थाहा पाइसकेका छैनौ। त्यसकारण तिमीहरूले सरकारको कुनै के अहिले बालनले यसो गरेन उसो गरेन, हामी अन्धभक्त हौँ र यहाँ गर्नलाई भन्नुपर्ने जरुरी छैन। तिमीहरू अन्धभक्त पनि होइनौ, केही पनि होइनौ, होइन? तिमीहरू त्यही बालनको नामले जितेर आएका मात्रै हो।
हो।
बालनलाई सफल बनाउन सक्यौ तिमीहरूले भने तिमीहरू पनि सफल हौ, नभए तिमीहरू अर्को जुनीमा पनि तिमीहरू फेरि सांसद बन्नेवाला छैनौ। यो कुरा स्पष्ट भयो हुन्छ कि तिमीहरू अहिले देखिएका जुन जसले ठिक ढङ्गले जो बालनको विरोध गरेर, यही सरकारको विरोध गरेर, युवा सरकारको विरोध गरेर तिमीहरू जो यहाँ रोटी सेक्न खोजिरहेका छौ, गोटी सेक्न खोजिरहेका छौ, दुई चार ठाउँमा यसो पद पाइन मन्त्री खोज्ने अनि उता दूतावासलाई खुसी पार्नलाई जुन बोलिराखेको छौ, तिमीहरूको अस्तित्व अर्को पालि देखिनेवाला छैन। तिमीहरूलाई दूतावासले अर्कोचोटि बनाउँदैन, अर्कोचोटि तिमीहरूलाई दूतावासले जिताएर ल्याउने होइन। यो भ्रमबाट मुक्त हुनु। त्यसकारण मेरो भनाइ के मात्रै हो भने अहिले आफ्नो ठाउँबाट के गरेका छौ तिमीहरूले, कुन विधेयक तिमीहरूले नयाँ विधेयकको परिकल्पना गरेर यस्तो कानुन बनाउनु पर्छ भनेर तिमीहरूले सल्लाह गरेर त्यहाँ जाने हो। तिमीहरूले आफ्नो भूमिका निभाउने हो, आफ्नो क्षेत्रमा काम गर्ने हो। र अहिले युवाको यो सरकार हो, युवा यो प्रगतिशील सरकार हो, यो सरकारलाई सपोर्ट गर्नु हरेक नेपालीको दायित्व। यो सरकार असफल भयो भने यो देश असफल हुन्छ। हामी यस्तै हुन्छौँ सधैँ, हामी त्यही क्युमा बसिरहने, एउटा काम गर्नु पर्यो भने केही पनि गर्न नसक्ने, यही निकममा भएर हामी विदेश जानुपर्ने हुन्छ। अलिकति अहिलेदेखि मिलाउँदै गयौँ भने फ्युचरमा हामीलाई नै राम्रो हुने, आउने पुस्तालाई, हामीलाई नभए पनि आउने पुस्तालाई पनि हुन्छ। त्यसकारण संवेदनशील भएर अलिकति क्रिटिकल पोइन्ट कुन अवस्थामा छौँ हामी भन्ने पनि ध्यान दिएर विरोध गर्दाखेरि गर्दा राम्रो हुन्छ।
अन्त्यमा नेपालको राजनीति कुन दिशातर्फ जाँदैछ?
एकदम ठिक ट्र्याकमा जाँदैछ, तर यसलाई बङ्ग्याउन खोजिरहेछन्। बालेनले भने जस्तो हाइवेमै कुद्दैछ, यो स्पिडमा कुद्दैछ, ब्रेक लाउनु पर्दैन, तर बेला बेलामा ढुङ्गा हानिराखेका छन् बाटोबाट।
ब्रेक लाउनु पर्ने,
यी पुराना दल यथास्थितिवादी दक्षिणपन्थीहरूले अलिक पर हाइवेभन्दा पर चाहिँ खाडल बनाउने ढुङ्गा राख्ने खोजिराखेको छन्, तर त्यो सम्भव छैन अहिले।
ढुङ्गा हान्ने भन्दा नि खाडल बनाइदिने।
र यो सरकार असफल यो पारेर अनि रविको सरकार बन्छ, अनि रविको सरकार असफल पारिसके रविको सरकार बनिसकेपछि यिनीहरूलाई के विश्वास छ भने हामी जस्तै सरकार हुन्छ क्या, पुरानो हाम्रो जस्तै, उनीहरूलाई त्यो लागेको छ। त्यसकारण त्योबाट बालेनबाट बच्नको लागि यिनीहरू यो सब नाटक, अहिले यिनीहरू यो अदालतलाई पुरै यिनीहरूका अदालतका भ्रष्ट यिनीहरूले नियुक्ति गरेका दलाल कर्मचारीहरू जस्ता मानिसहरू जुन अदालतमा न्यायाधीश भएका छन्, तिनीहरूको कारणले जुन रूपमा अहिले अदालत प्रदूषित भएको छ र अदालतको कारणले यो सरकारलाई बाधा पुर्याउने जुन जमर्को गरिँदैछ, यो अदालतको सफाइ गर्न पनि यो सरकारले अब प्रयास गर्नुपर्छ। उनीहरूलाई महाअभियोग लाउनुहुन्छ कि हुँदैन, भनेर डराउनु पर्ने कुनै पनि जरुरी छैन। यी निकममा तिनवटालाई पहिले लगाइदिइहाल्ने हो र यिनीहरूलाई लखेट्नुपर्छ। यिनीहरूलाई लखेटेर अदालत शुद्धिकरण नगरिकन यो देशमा न्याय पनि पाउँदैन जनताले र यो देशको विकासमा एउटा सानो काम पनि यिनीहरूले गर्न दिँदैन। एउटा मुद्दा हाले जस्तो गर्ने, पुरै अड्काइदिने यो गर्छन् र त्यो 5 वर्षसम्म अड्काउँछन् कुनै काम गरेपछि फैसला नगरेर। त्यो कारणले गर्दाखेरि अदालतको शुद्धिकरण अहिलेको सबैभन्दा ठुलो जरुरी कुरा हो।
हस् सर, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।